नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई धनु राशिका साथीका लागि यो 2081 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफलमा के के कुरा हुन्छन्, कसरी प्रस्तुत गर्छौँ, यसको आधिकारिक पक्ष के हो र यसलाई तपाईले कसरी प्रयोग गर्न सक्नुहुन्छ, यो सविस्तार रूपमा हामीले मेष राशिमा बताइसकेका छौँ। त्यहाँ हेर्न सक्नुहुन्छ। हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ। तपाई धनु राशिका साथीका लागि यो महिनाभरि एक महिनासम्म धनु राशिमै सूर्य रहेका छन् र आफ्नै स्थानमा सूर्य रहँदाखेरि सूर्य ग्रहले के बताउँछन् यो कुराकानी राख्छौँ हामी। कुरा के रहन्छ भने जस्तो यो स्थानमा रहँदाखेरि स्थाननाश पन्था भन्छ शास्त्रले है। तपाई जहाँ बस्नुहुन्छ त्यहाँनिर केही न केही नाश हुन्छ, अवस्थिति रहिरहँदाखेरि नाश हुन्छ। एक घन्टा डेढ घन्टामा यसो नयाँ ठाउँ नयाँ यसो बाहिर निस्किँदै भित्र आउँदै केही न केही अलिकति चलपल गर्नुभयो भने राम्रो हुन्छ। एउटा कुरा पन्था भनेको यात्रा हुन्छ अरे, तर स्थाननाश भनेका कारणले गर्दा पन्था चाहिँ बेकारको पन्था हुन्छ कि काम बेगरको यात्रा हुन्छ कि भन्ने सङ्केत गर्दछ यो पन्था भन्ने कुराले, स्थाननाश भन्ने कुराले। यसो भएपछि सूर्य ग्रहसँग जोडिएका यावत कर्महरू कर्म चाहिँ हुन्छन्, काम चाहिँ हुन्छन्, तर सफल हुँदैनन् भन्ने अर्थ राखेको छ। यो पालि यो पुस महिनामा तपाईका लागि बडो सावधानीपूर्वक बडो होसियारीपूर्वक काममा जुट्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवासँग त्यति सम्बन्ध त्यति राम्रो हुँदैन कि भन्ने सङ्केत गर्दछ। सूर्य ग्रह नकारात्मक भएपछि यहाँ जोगिनु पर्ने भयो। र सँगसँगै सूर्य ग्रह वैदेशिक रोजगारीको विदेशको कामको कारक ग्रह पनि भएका कारणले गर्दा लामो यात्रामा निस्कँदा पनि तपाईँले बडो सावधानीपूर्वक रुपैयाँ पैसा दिँदाखेरि कागजपत्र मिलाउँदाखेरि एकदम सावधानी अपनाउनु होला। यो चाहिँ नाश हुन्छ भन्ने सङ्केत गर्दै गरेका कारणले गर्दा। अर्को सूर्य ग्रह आफैमा आगोको लक्का हो। सूर्य आगो हो। आगो भएका कारणले गर्दा तपाईँ विचार गर्नुहोला, तपाईले आगोसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय केही छन् नि, उद्योग होला, धन्दा होला, वा म्यानुफ्याक्चरिङ केही गर्नुहुन्छ होला, आगो बालेर केही गर्नुहुन्छ, त्यसमा बडो सावधानीपूर्वक काम गर्नुहोला। सूर्य ग्रह सरकारी काम कारवाही ढिकुटी व्यापार व्यवसाय जागिर जे छ त्यससँग जोडिएको कुरा हो। त्यसले यात्रा चाहिँ गराउँछ तर फजुलको यात्रा गराउँछ भन्ने सङ्केत गर्दैछ। यसो भएका कारणले गर्दा तपाईँका हरेक चिजहरू तपाईँ जुन देशमा बस्नुभएको छ, नेपालमा विदेशमा जहाँ रहनुहुन्छ त्यो ठाउँको सरकारी ढुकुटीबाट रुपैयाँ पैसा लिएर तपाईँले भरण पोषण गर्दै हुनुहुन्छ, तपाईँको व्यापार व्यवसाय चलाउँदै हुनुहुन्छ भने त्यसमा केही न केही क्षतिको सम्भावना राखेको छ। यो कुरा विशेष विचार गर्नुहोला। अब यी रहे दोषका कुरा। सूर्य ग्रहले दिने स्थाननाश पन्था भनेका कारणले गर्दा अब यहाँनिर तपाईँले उपचार गर्न सक्नुहुन्छ। उपचार मध्येमा के गर्ने? सूर्य ग्रहकै मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः। बिहान उज्यालो हुनुभन्दा अलिकति केही समय अगाडि उठ्न सक्नुभयो भने विशेष राम्रो। तामामा राखेको पानी खान सक्नुभयो भने अर्को राम्रो। रातो फुल बोट बिरुवा हुर्काउने बढाउने गर्नुभयो भने राम्रो। यसो कसैलाई दान दक्षिणा गर्नुभयो भने रातो चिजहरू केही चिज दान गर्नुभयो भने विशेष राम्रो। गरिब दुखीलाई दान गर्नुभयो, आइतबारको दिनमा पहिलो गाँस खानुभन्दा पहिला अरू कसैलाई खुवाएर अनि तपाईँले खाने गर्नुभयो भने यो दोष सामान्य दोष हुन जान्छ। यो कुरा विचार गर्नुहोला। सूर्य ग्रहको यसरी नकारात्मकताबाट बच्न सक्नुहुनेछ तपाईँका लागि यो कुराकानी हामीले जोड्यौँ। अब हामी मङ्गल ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। मङ्गल ग्रह चाहिँ यो महिनाभरि यो अष्टम स्थानमा गएर बसेका छन्। यहाँनिर यिनले के भन्छन्? मङ्गलले भयम पाप वृद्धि भन्दैछ। भय हुन्छ अरे, डर हुन्छ अरे, पाप वृद्धि हुन्छ अरे। पाप कर्म गरौँ गरौँ जस्तो लाग्छ, ब्याङ्क पो लुटिदिउँ कि क्या हो, भागेर अवैधानिक भएर अर्कातिर छिर्दिउँ कि हुन्छ नि। विदेशमा जाने साथीहरूले एक ठाउँबाट अर्को ठाउँ जाने, वाल नागेर अर्को देशमा शरणार्थी भएर बस्ने, यस्तो पाप बुद्धि पाप मनस्थिति हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। मङ्गल ग्रह चाहिँ दाजुभाइ दिदीबहिनीको कारक ग्रह भएका कारणले गर्दा दाजुभाइ दिदीबहिनीबाट असहयोग, सहयोग प्राप्त हुँदैन मात्रै होइन कि बाधा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहन्छ मङ्गल ग्रह चाहिँ आर्मी, प्रहरी, चिकित्सा क्षेत्रसँग जोडिएको र ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे छ नि ती सबै काममा केही न केही नकारात्मकता अवस्था आउँछ, भय हुन सक्छ, डर हुन सक्छ, पाप वृद्धि हुन सक्छ भन्छ। मङ्गल ग्रह यसरी नकारात्मक भएपछि रगतमा लाग्ने रोगहरू वृद्धि हुन सक्छन्। यी सबै कुराको व्यवस्थापनका लागि तपाईँले अम अङ्गारकाय नमः मङ्गलबारको दिनमा बढी मात्रामा पढ्ने। मङ्गलबारको दिनमा आफूले खाना खानुभन्दा पहिला कुनै जीव जन्तु किरा फट्याङ्ग्रा कसैलाई खाना दिएर अरूलाई खुसी बनाएर अनि मात्रै आफूले खाने, रातो फुल बोट बिरुवा हुर्काउने बढाउने गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। मङ्गलबारको दिनमा र आइतबारको दिनमा नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम वर्षक तपाईँले यो महिनाभरि नगर्नु होला। अब कहिलेकाहीँ त्यही दिन परिदिन्छ, गर्नै पर्ने हुन्छ, अथवा अन्तर्वार्तामा त्यही दिन बोलाइदिन्छ, अथवा त्यही दिन केही विशेष लगानी गर्नु पर्ला। हे भगवान, केही खराब नहोस् है। हामीसँग रहेको उपाय त्यही हो। भगवानको पूजा पाठ मन्त्र दान जे जे हवन गर्न सक्नुहुन्छ, जे गर्न सक्नुहुन्छ। तपाईँ विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यो गर्न अलिकति सम्भव छैन भने हामीलाई वाट्सएपमा सम्झिनु भयो भने मेरो यस्तो यस्तो काम छ, त्यही दिन चाहिँ परेको छ भन्नुभयो भने हामी तपाईँका लागि केही न केही भगवान्सँग पुकार गर्ने केही विधि रहेको छ, पुकार गर्छौँ। तपाईँलाई हामीले त्यो भिडियो पठाउँछौँ, तपाईँले हेर्ने सुन्ने, भगवान्सँग पुकार गर्ने, हे भगवान् हामीले रिक्वेस्ट गर्ने हो, अरू त के गर्न सक्छौँ र, यति कुरा रहेको छ। सँगसँगै अब मङ्गल ग्रहभन्दा पछाडि बुध ग्रहको बारेमा कुराकानीमा जोडिन्छौँ। बुध ग्रह यो महिनामा स्थान परिवर्तन गर्छन्। जस्तो बुध ग्रह चाहिँ 20 गतेसम्म व्यय भन्ने कोठामा बस्छन् र शोक धननाश भनेका छन् भने 21 गतेदेखि फेरि यहाँनिर लग्न भन्ने कोठामा आएर बसेर बन्धन भयम भन्दैछन्। शोक हुन्छ अरे, शोक पर्छ भनेको आफन्त इष्टमित्र बितेर जान्छन्, जुठो बार्नु पर्छ, शोक हुन्छ अथवा धनको नाश हुन्छ भन्ने संकेत गर्दैछ। विदेश भन्ने कोठामा बसेर बोल्दा खुब बढी सावधानी अपनाउनु होला। विदेश जानका लागि अन्तर्वार्ता छ वा अन्य कहीँ कतै बोल्नुपर्छ भने बडो सावधानीपूर्वक बोल्नु होला। र यो लग्नमा आएर बुध ग्रहले चाहिँ बन्धन हुन्छ, डर हुन्छ भनेका कारणले गर्दा पनि जेल नेल मुद्दा मामिला बन्धन पर्छ कि भन्ने कुरामा पनि संकेत गर्दैछ। यो कुरा विशेष विचार गर्नुहोला। यस्तो अवस्था नआओस्, नराम्रो नहोस् हुनका लागि तपाईँले हरियो परियो बोट बिरुवा दुबो हुन्छ नि, कुनै बिरुवाहरूमा सेवा गर्ने गर्नुभयो भने राम्रो हुन्छ। हुर्काउने बढाउने गर्नुभयो भने राम्रो हुन्छ। यीसँग आशीर्वाद लिने, बुधको मन्त्र पढ्ने, बुधबारको दिनमा आफूले खाना खानुभन्दा पहिल्यै गोग्रास भए पनि भयो वा अन्य कुनै कमिला किरा फट्याङ्ग्रालाई केही खानेकुरा खान दिएर भए पनि आफूले खानुभयो भने यस किसिमको दोषबाट तपाईँ बच्न सफल हुनुहुनेछ। अब हामी कुराकानीमा जोडिन्छौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह यो महिनामा स्थान परिवर्तन गर्छन्, एक ठाउँबाट अर्को ठाउँमा सर्छन्। कुरा के रहन्छ भने शुक्र ग्रह चाहिँ 13 गतेसम्म यो वाणी भन्ने कोठामा बस्छन् र सुखम धन प्राप्ति भन्दैछन् भने 14 गतेदेखि यिनै शुक्र ग्रह चाहिँ यो कोठामा सरेर आउँछन् र सुखम अर्थलाभ भन्दैछन्। यहाँनिर तपाईँका लागि विशेष राम्रो कुराकानी भयो। शुक्रसँग जोडिएको काम कारवाही व्यापार व्यवसायमा सबैमा विशेष राम्रो हुने भयो। शुक्रसँग जोडिएको नाता गोता सम्बन्धले तपाईँलाई विशेष राम्रो साथ सहयोग समर्थन गर्ने भए उहाँसँगबाट लिनुभयो भने राम्रो हुन्छ। परामर्श लिँदा पनि भयो, सहयोग लिँदा पनि भयो, यी विषयमा विशेष राम्रो भए। अब के के कुरा भए यहाँनिर कुराकानी जोड्छौँ हामी। यो शुक्रको कुरा चाहिँ मूलतः श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिन्छ। शुक्र, शुक्राणु शुक्रकीट प्रयोग कहाँ गर्ने भन्दा श्रीमान श्रीमतीसँग जोड्ने। सुख सुविधा सौन्दर्य यौन जीवन कहाँ प्रयोग गर्ने? श्रीमान श्रीमतीसँग प्रयोग गर्ने। त्यसो भएका कारणले गर्दा यो ठाउँबाट तपाईँलाई विशेष साथ सहयोग मिल्छ भन्छ। यतापट्टि सरेको छ, यहाँबाट यता सर्ने, यो दुईटै कोठा राम्रो भएका कारणले गर्दा दुईटै कोठाका विषयवस्तुलाई राम्रो बनाइदिन्छ। कुरा आउँछ यहाँ शुक्र ग्रहको व्यापार व्यवसाय अन्तर्गतमा। शुक्र ग्रहको व्यापार व्यवसायमा लत्ता कपडा, विलासिता, लग्जरियस सामग्री, कुनै पनि विलासिताका कुरा, लिक्वर सप, दुध, दुग्ध पदार्थ, पार्लर, यस्ता चिजहरू हुन्छ नि, गीत सङ्गीत वाद्यवादन, कलासँग जोडिएका यावत अभिनय सबै कुरामा विशिष्ट राम्रो छ। स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले तपाईँलाई यो महिनामा राम्रो गरेका छन्। सँगसँगै शुक्र ग्रह चाहिँ अर्को कुराकानी रहन्छ विवाहसँग जोडिएर, प्रेम प्रसङ्गसँग जोडिएर बिग्रिएको सम्बन्धलाई फेरि रिकन्टिन्यू गर्न सक्नुहुन्छ वा विवाहको प्रस्ताव राख्न सक्नुहुन्छ वा विवाहको प्रस्ताव स्वीकृत गर्न सक्नुहुन्छ। अहिले शुक्र ग्रह अनुकूल भएका बेलामा तपाईँलाई विवाहसँग जोडिएका सबै कुरामा निर्णय गर्नुभयो भने राम्रो मात्रै हुन्छ, यो कुरा विचार गर्न सक्नुहुन्छ। अर्को कुरा रहन्छ शुक्र ग्रहको अवस्थितिका आधारमा यो कोठामा बसेका कारणले गर्दा दलाली कर्म राम्रो हुन्छ। अरे तपाईँ कुन दलाली कर्म गर्दै हुनुहुन्छ, एजेन्ट बेस कुनै काम गर्दै हुनुहुन्छ, जग्गा जमिन बिक्री वितरण गराउनुहुन्छ, घर जग्गा बिक्री वितरण गराउनुहुन्छ, जे गर्नुहुन्छ दलाली कर्म, एजेन्ट बेस कर्म तपाईँको सफल हुन्छ यो पालि। र सँगसँगै स्वार्थ सिद्धिका लागि तपाईँ कसैलाई भेट्नुहुन्छ होइन, स्वार्थ सिद्ध होस्, मेरो काम बनोस्, मेयरलाई भेट्छु, मन्त्रीलाई भेट्छु अथवा कोही अध्यक्षज्यूलाई भेट्छु, स्वार्थ सिद्धिका लागि गरिने तपाईँका भेटघाटहरू, सरसल्लाहहरू राम्रा हुन्छन् यो महिनामा। र वाणी बोलीसँग जोडेर राम्रो हुन्छ भनौँ शुक्र ग्रहले, तर बोलीको कारक ग्रह बुध ग्रह नराम्रो भएका कारणले गर्दा त्यत्रो धेरै राम्रो पनि होइन, धेरै नराम्रो पनि होइन, मध्यम मध्यम बुझ्दा हुन्छ। र सँगसँगै अचल सम्पत्ति, तपाईँको अचल सम्पत्ति छ, किनबेच गर्न खोज्नुहुन्छ, साटफेर गर्न खोज्नुहुन्छ, त्यसको केही न केही सरसल्लाह केही गर्न सक्नुहुन्छ यो महिनामा। र सङ्ग्रह गर्न सक्नुहुन्छ तपाईँले कुनै चिज सङ्ग्रह, पुराना पुराना चिजहरू सङ्ग्रह गर्न सक्नुहुन्छ यो महिनामा। आँखामा र दाँतमा कुनै समस्या छ भने अहिले उपचार गर्न सक्नुहुन्छ। आहारमा र स्वभावमा परिवर्तन गर्नुपर्ने जस्तो लाग्छ तपाईँलाई, आफ्नो आहार ठिक छैन, म यस्तो चिज खान्छु, गाँजा खान्छु, चुरोट खान्छु, खैनी खान्छु वा गुटखा खान्छु वा रौसी खान्छु, के खान्छु, यो राम्रो होइन मेरो लागि, यसले मलाई असर गर्यो भन्ने तपाईँलाई लाग्छ, वा तपाईँको परिवारका व्यक्ति हुनुहुन्छ र तपाईँको परिवारमा त्यस्तो किसिमको मान्छे धनुराशिको साथी हुनुहुन्छ, उसबाट छुटाउन सके हुन्थ्यो भन्ने छ भने छुटाउन सक्नुहुन्छ। यो बेलामा केही न केही मन्त्र, पूजा पाठ, भगवान हे भगवान भन्न सक्नुहुन्छ है। यसले तपाईँलाई राम्रो गर्छ, तपाईँ आफू स्वयंलाई पनि राम्रो गर्छ र परिवारभित्रका कोही मान्छे त्यस्ता छन् भने पनि आहारमा स्वभावमा परिवर्तन गर्नका लागि आफैले वा अर्काले केही भगवानसँग पुकार गर्न सक्नुहुन्छ। ग्रह अनुकूल भएका बेलामा यसरी गरिएको उपचारले, प्रयोगले काम गर्छ। र सँगसँगै अर्को कुरा रहन्छ, स्थान परिवर्तन गरेर यता आउने भएका कारणले गर्दा यी सबै विषयहरूमा राम्रो अवस्थिति बनाउँछ शुक्र ग्रहले। यी सबै विषयहरूमा जस्तो रुचि जाग्छ, के गरौँ, कसो गरौँ, यो गरौँ कि ऊ गरौँ, यसो गर्दा पो राम्रो हुन्छ कि उसो गर्दा पो राम्रो हुन्छ कि भनेर एक किसिमको रुचि केही केही कुरामा जाग्छ। होइन, खै के गर्नु, केही हुँदैन, केही बन्दैन यहाँ त भन्ने किसिमको सोच छ भने होइन, बन्छ कि क्या हो, यहाँ सम्भावना धेरै छन् कि क्या हो, एक किसिमको रुचि जाग्छ, अठोट जाग्छ। अब यसो गर्नु पर्यो, यसो गरेर यति वर्षमा, 5 वर्षमा यति पैसा कमाउनु पर्यो, अनि जग्गा किन्नु पर्यो, अनि घर बनाउनु पर्यो, अनि गाडी किन्नु पर्यो, हुन्छ नि, एउटा अठोट, एउटा रोड म्याप आउँछ। बुवाको रोग कुनै छ भने त्यसमा पनि विषेक भएको महसुस गर्न सक्नुहुन्छ। अलिकति ठुलो ठुलो रोग थियो, अब अलिक कम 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 भएको महसुस गर्न सक्नुहुन्छ। उद्योग धन्दाको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, सोच विचार राख्न सक्नुहुन्छ, सरसल्लाह गर्न सक्नुहुन्छ, कहीँ प्रस्ताव राख्न सक्नुहुन्छ, त्यो काम बन्छ भन्ने किसिमको कुराकानी गर्यो भने औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले केही सिक्नु भएको छ, जान्नु भएको छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। औषधि, कुनै पनि औषधि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि सँगसँगै कामदारहरूसँग राम्रो हुन्छ, ल यसो गरौँ उसो गरौँ, यो यो काम गरौँ, यतिमा गरौँ, यसरी गरौँ, कामदारहरूसँग मिलेर तपाईँले काम गर्नुभयो भने राम्रो हुन्छ। बाहुबल बढे जस्तो महसुस हुन्छ, म अलिक दरियो भएँ जस्तो लाग्छ, अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ। प्राथमिक शिक्षा, तपाईँले कुनै पनि शिक्षा, सुरुवाती शिक्षा, कम्प्युटर सिक्ने, वायरिङ सिक्ने, कपाल काट्न सिक्ने, अथवा प्लम्बिङ सिक्ने, अथवा ज्योतिष सिक्ने, कर्मकाण्ड सिक्ने, केही केही कुरा सुरुवाती खण्डको शिक्षा छ, सुरुवात गर्न मन लागेको छ भने गरिहाल्नु होला। यो महिनामा सुरुवात गरेको तपाईँको पार लाउन सक्नुहुन्छ। महिनादेखि वर्षदेखि सोचेर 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 मात्रै हुँदैन, सुरुवात गर्नु पर्यो। यो शुभ समय छ अहिले सुरुवात गर्नका लागि। र पराक्रम बढेर जान्छ। त्यो मान्छे त एकदम विशिष्ट रहेछ नि, विद्वान रहेछ अथवा कर्मठ रहेछ, केही न केही पराक्रम हुन्छ, तपाईँको पराक्रम बढेर जान्छ। सहज दाजुभाइ दिदीबहिनीसँग राम्रो हुन्छ भनौँ शुक्र ग्रहले। तर अघि मङ्गल ग्रहले नराम्रो भनेको थियो, नराम्रोको मात्रा घटाएर मध्यम बनायो, ठुलो नराम्रो पनि भएन, ठुलो राम्रो पनि भएन, मध्यम मध्यम बनायो, ठिक ठिकै हुन्छ। प्रवृत्तिगत हिसाबमा पनि तपाईँलाई राम्रो भन्छन् मान्छेले। पहिला त फटा थियो त्यो मान्छे, त्यति ठिक थिएन, अथवा त्यो केटी त्यति ठिक जस्तो मलाई लाग्दैन थियो, अहिले त कसो कसो सप्रे छ हौ, सप्री छ हौ, हुन्छ नि, राम्रो भएछ हौ, अरू मान्छेले तपाईँका बारेमा यसरी कमेन्ट गर्न थाल्छ। यो रह्यो अवस्थितिका आधारमा शुक्र ग्रहको राम्रो अवस्था का कारणले गर्दा यति यति विषयमा राम्रो गर्छ भनेर बतायो। अब दृष्टिका आधारमा हुन्छ। दृष्टिका आधारमा पश्यन्ति सप्तमम सर्वे भन्छ शास्त्रले। ग्रहहरूले सातौं कोठामा हेर्छन् भनेपछि यहाँबाट यहाँ हेर्ने भए सातौं कोठामा, अनि सँगसँगै यहाँबाट सातौं कोठामा यहाँ हेर्ने भए है। अब यो दुईटा कोठालाई लगभग राम्रो बनाए। यहाँ पनि शुक्रको दृष्टि पर्यो, यहाँ पनि शुक्रको दृष्टि पर्यो। यसो दुईटा भएपछि यी दुईटा कोठामा राम्रा हुन्छन्। अब यी दुईटा कोठामा तपाईँका लागि के के राम्रा हुन्छन् यहाँनिर कुराकानी जोड्ने प्रयास गर्छौँ हामी। दृष्टि परेपछि भाग्य चम्कन सक्छ, आदर्श पुरुष आदर्श महिला भन्न सक्छन् मान्छेले तपाईँलाई। अनि सँगसँगै कुटुम्बेरी साइनोमा राम्रो हुन्छ भन्ने सङ्केत गर्यो भने तीर्थयात्रा हुन सक्छ, नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन्, ज्योतिष सिक्न सक्नुहुन्छ, आमाको रोगमा विषय भएको महसुस हुन्छ, कृपा दृष्टि प्राप्त हुन्छ भनौँ। धर्म कर्म गर्न मन लाग्छ, कसैले तपाईँलाई नियुक्ति, ल तपाईँ त्यहाँको प्रमुख हुनुभयो भनेर नियुक्ति दिन्छ हैन, तपाईँलाई यो जिम्मेवारी दियो है, अब तपाईँले यो यो काम गर्न सक्नुहुन्छ भनेर कृपा प्राप्त हुन्छ। अनि छोडपत्र हुनबाट जोगाउँछ, अपुतालीको सम्पत्ति आउन सक्छ, आकस्मिक धन आउन सक्छ, फँसेको धन उठ्न सक्छ भन्ने सङ्केत गरेको छ शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा है। भूत प्रेत बाधा रहेको छ घर परिवारमा इष्टमित्रमा भने त्यसको स्वस्ति शान्ति गर्न सक्नुहुन्छ यो बेलामा। यसरी सकारात्मक बनाएको छ। डर मात्रै लाग्छ, खराब मात्रै हुन्छ, के के भयो, भूत प्रेत कसैले बाधा गर्यो कि लागो लगायो कि के लगायो कि भन्ने छ भने त्यसको स्वस्ति शान्ति तपाईँले अहिले गर्न सक्नुहुन्छ। जलको यात्रा हुन सक्छ तपाईँको, अनि सँगसँगै मृत्युसँग जोडिएको कुनै ठुलो दुर्घटनाबाट बच्न सफल हुनुहुन्छ, आरोपहरू लाग्दैन, खुट्टा तान्ने मान्छेहरूले खुट्टा तान्दैनन्, डर कष्ट हुँदैन, अङ्गभङ्ग हुँदैन, दुर्घटना सानोतिनो पर्छ, ठुलो दुर्घटना पर्दैन, यसरी बताएको छ। यो चाहिँ शुक्र ग्रहको दृष्टिका आधारमा। फेरि शुक्र ग्रहकै राम्रो भएपछि शुक्र ग्रहको स्वामित्वका दृष्टिकोणले, जस्तो तुला राशिको स्वामी ग्रह शुक्र ग्रह हो, यसो भएपछि शुक्र ग्रहको स्वामित्व रहेका कारणले गर्दा यो कोठाको कुरा पनि राम्रा हुन्छन्। आय वृद्धि हुन्छ, तपाईँको कुनै काम कारवाही व्यापार व्यवसाय गर्दै हुन्छ त्यसमा कसो न कसो आय वृद्धि हुन्छ। शुक्र ग्रहले साथ दिएका कारणले गर्दा शुक्र ग्रहसँग जोडिएको काम कारवाही गर्नुहोला। के काम गर्ने यहाँनिर कुराकानी जोडिन्छ। जस्तो माछा हुन्छ नि, माछालाई खानेकुरा खुवाउने, माछा थुनेर राख्नु चाहिँ राम्रो होइन है, जेलमा बस्दा राम्रो लाग्दैन नि हामीलाई, तपाईँ हामीलाई राम्रो लाग्दैन भने त ती माछालाई पनि पक्कै राम्रो लाग्दैन, तपाईँलाई आशीर्वाद दिन्छन् कि श्राप दिन्छन् तिनले। अथवा हामीलाई कसैले बन्धनमा लगेर बाँधेर राख्यो, एउटा घरभित्र बस, खाना तँलाई म दिन्छु, तँ कहीँ हिँड्न पाउँदैनस् भन्यो भने हामीलाई राम्रो लाग्छ कि नराम्रो लाग्छ? त्यस्तै पिँजडामा तपाईँले कुनैलाई थुनेर राख्नुभएको छ, मैले पालेको छु भनेर पाइँदैन, पाल्न त जेलमा पालिहाल्छ नि होइन। त्यसो भएपछि माछाहरूलाई तपाईँले मुक्त गरिदिन सक्नुहुन्छ, एकोरमबाट किनेर लगेर खोलामा हालिदिन सक्नुहुन्छ, उनीहरू स्वतन्त्र भएर उड्न हिँड्न पाउन्, यो कुराकानी रहेको छ। शुक्र ग्रहको सुख चाहनुहुन्छ भने, आशीर्वाद चाहनुहुन्छ भने जलीय जन्तु जनावरलाई खुसी बनाउनु होला, राम्रो हुन्छ। सँगसँगै बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुने वा उनीहरूसँगबाट सल्लाह लिने, उनीहरूसँगबाट रुपियाँ पैसा लिने, आशीर्वाद लिने, जे लिने लिनु, उपहारहरू आउन सक्छ तपाईँलाई, आफसे आफ आउँछ उपहार, मित्रले सुख दिन्छ तपाईँलाई। सँगसँगै माउलीको रोग विषय भएको महसुस हुन्छ, मेसिनरी कर्म केही गर्न सक्नुहुन्छ तपाईँले, स्काभेटर चलाएर वा अन्य कुनै मेसिनहरू प्रयोग गरेर कुनै कुनै विशेष विशेष काम गर्न सक्नुहुन्छ। सहज भाग्य भन्दैछ, दाजुभाइ दिदीबहिनीको भाग्य खुल्छ अरे। वर्षौंदेखि काम नबनेको काम तपाईँको दाजुभाइ दिदीबहिनीको काम बन्न सक्छ यो बेलामा। बिहे भएको थिएन बिहे हुनुभयो, जागिर भएको थिएन जागिर हुने भयो, विदेशको भिसा लागेको थिएन विदेशको भिसा लाग्यो होइन, दाजुभाइ दिदीबहिनीले घर बनाउन सकेको थिएन, जग्गा किन्न सकेको थिएन, त्यो ठ्याक्कै काम बन्न सक्छ। सहज भाग्य। यसका लागि थोरै भगवानको पुकार गर्नुभयो, थोरै मन्त्र श्रवण गर्नुभयो, थोरै केही केही गर्नुभयो भने ठ्याक्कै काम बन्छ दाजुभाइ दिदीबहिनीका लागि, तपाईँका दाजुभाइ दिदीबहिनीका लागि। अनि मेलमिलाप हुन सक्छ। वर्षौँदेखि झगडा छ, मुद्दा छ, के छ, मेलमिलाप गर्नुपर्छ भने यो महिनामा प्रस्ताव राख्नुहोला, त्यो हुन सक्छ। कर्मकाण्ड सिक्न सक्नुहुन्छ, केही चिज बेच्न सक्नुहुन्छ तपाईँले, सँगसँगै कानको र काँधको उपचार गर्न सक्नुहुन्छ तपाईँले यो महिनामा। शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा, शुक्र ग्रहले सकारात्मक अवस्था बनाएका कारणले गर्दा यो महिनामा यति विषयहरू राम्रा हुन्छन्। यो कुरा रह्यो भने स्वामित्व ग्रहणका दृष्टिकोणले वृष राशिका राशि स्वामी पनि शुक्र ग्रह हुन्। यसो भएपछि यो कोठाका काम कारवाहीहरू पनि शुक्र ग्रहले राम्रो बनाउने अवस्था राख्दछन्। शुक्रको स्वामित्व रहेका कारणले गर्दा कुरा के हुन्छ, आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको काम हुन्छ। फँसेको पैसा छ, उठ्दैन, दिन्छु दिन्छु भन्छ दिँदैन। यस्तो अवस्थामा तपाईँको शुक्र ग्रह सकारात्मक रहेका कारणले गर्दा हे भगवान पैसा उठोस्, दिउँ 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 लागोस् भनेर केही न केही काम कारवाही गर्नुभयो भने त्यो ठुल्ठुलो रकम पनि उठ्न सक्छ। यो कुरा रहेको छ भने अनि चिन्ता शोक यस्तो खासै पर्दैन, सानोतिनो मात्रै पर्छ। शत्रुले चलखेल गर्न खोज्दैछन् भने पनि तपाईँलाई त्यत्रो ठुलो असर गर्दैन। स्वास्थ्य तपाईँको आफ्नो स्वास्थ्य छ नि, कसो कसो सुधार भएको महसुस हुन्छ तपाईँलाई। मावलीले तपाईँलाई साथ दिन्छन्, मामा घर माउली पक्ष सानीमा ठुलेमा मामा हुन्छ नि, उहाँहरूसँग सल्लाह लिने, पैसा लिने, परामर्श लिने गर्नुभयो भने राम्रो हुन्छ भने मुद्दा मामिला केही छ त्यो सफल हुन्छ। अब यही बेलामा तपाईँको मुद्दा जित्नुपर्नेछ। जेलमा परेको मान्छेलाई बन्दी मोचन स्तोत्र भन्ने हुन्छ, बन्दीबाट बन्धनबाट मोचन गर्ने स्तोत्र पाठ गराउन सक्नुहुन्छ तपाईँले। र मुद्दा जित्नका लागि पनि मुद्दा विजय यन्त्रहरू, मन्त्रहरू, तन्त्रहरू प्रयोग गर्न सक्नुहुन्छ। यो बेलामा ठ्याक्क काम बन्छ र अरूको कसैको ठुलो प्रभावमा परिँदैन। ऋण तिर्न सक्नुहुन्छ वा ऋण कसैले लिएको छ भने त्यो उठाउन सक्नुहुन्छ। यो बेलामा त्यसको केही विधि हुन्छ, त्यो गर्न सक्नुहुन्छ है। अनि सँगसँगै कम्मरमा केही समस्या छ भने त्यसको पनि उपचार गर्न सक्नुहुन्छ। यसरी ग्रहहरूले बसेर आफ्नो आफ्नो स्थानबाट केही न केही गुण, केही न केही दोष दिइरहेका हुन्छन्। यिनले गर्ने भनेको तपाईँलाई गरौँ गरौँ लाग्ने अथवा नगरौँ होस् जस्तो लाग्ने, यति मात्रै हो। यसैका आधारमा शुभ र अशुभ हुन्छन्। अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ धनुराशिका साथीका लागि यो महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट जोडिन्छौँ। यसको व्याख्यात्मक स्थिति हामीले मेष राशिमा बताइसकेका छौँ, हामीले फेरि पनि जोड्यौँ। यसको कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कति असर गर्छ, प्रभाव गर्छ त्यहाँ बताएका छौँ र कुन तरिकाले हामीले राखेका छौँ त्यो सबै बताएका छौँ। मेष राशिमा जोड्छौँ राम्रा गतेहरू 1, 2, 8, 9, 10, 11, 12, 15, 16 अनि 17, 18, 19, 20, 21, 26, 27 र 29 यी गतेहरू राम्रा गते हुन्। राम्रा गतेहरू मध्येमा विशेष राम्रा गतेहरू पर्छन् 12 गते, 19 गते, 20 गते, 26 गते र 27 गते चाहिँ विशेष राम्रा गतेहरू पर्छन्। अनि नराम्रा गतेहरू मध्येमा चाहिँ जस्तो 3 गते नराम्रो, 4 गते नराम्रो, 7, 14, 22, 23 यी गतेहरू नराम्रा हुन् भने विशेष नराम्रो पर्छ 14 गते। यो दिनमा विशेष नराम्रो हुन सक्छ, विशेष सावधानी अपनाउन। हे भगवान क्या हो कसो भन्नु होला हैन। तपाईँ टाढा केही कतै काममा कतै जाँदै हुनुहुन्छ भने बरु हामीलाई सुनाउनु होला यस्तो यस्तो छ भनेर, त्यसका लागि केही पूजा पाठ मन्त्र केही उपाय हुन सक्छ, त्यो गर्न सकिन्छ। र यो महिनामा समग्रतामा तपाईँका लागि 70% राम्रो समय छ, 30% साथीको मात्रै नराम्रो हुन सक्छ, तर 70% साथीहरूको राम्रो प्रगति उन्नति नै हुन्छ। सँगसँगै यो महिनामा अङ्कहरू छान्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, कुनै होटलको कोठा बुक गर्नुपर्नेछ, बेड बुक गर्नुपर्नेछ भने यो अङ्कहरू पर्दाखेरि बढी मात्रामा राम्रो रहन्छ। राम्रो अङ्कहरू 2, 6, 7 यी अङ्क राम्रा हुन्। दोहोरिनु तेह्रिनु राम्रो अङ्क दोहोरिनु बढी मात्रामा राम्रो हो। 1 नराम्रो, 5 नराम्रो, 8 नराम्रो, यी अङ्क दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो। शून्य अङ्क सामान्य अङ्क हो। सेतो रङ बढी मात्रामा राम्रो रहेको छ। कपडा लगाएर कहीँ कतै जाँदा, अन्तर्वार्तामा जाँदा, कुनै मान्छेलाई विशेष मान्छेलाई भेट्न जाँदा सेतो रङ लगाउनु भयो भने बढी मात्रामा राम्रो। र हरियो रङ तपाईँले लगाउनु भयो भने मान्छेले पत्याउँदैन, हे कमजोर भनेर ठान्छ, यो कुरा विचार गर्नुहोला। र राम्रो बार तपाईँका लागि शुक्रबार रहेको छ। शुक्रबार तपाईँले विशेष काम गर्न सक्नुहुन्छ, विशेष लगानी गर्न सक्नुहुन्छ, विशेष निर्णय गर्न सक्नुहुन्छ, सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। अब शुक्रबार नेपालमा लगानी गर्न अलिक पाइँदैन, त्यसो हुँदा सोमबार पनि तपाईँका लागि ठिकै ठिकै राम्रो रहेको छ। वा तपाईँ धनुराशिका साथीका लागि बिहिबार पनि अर्को ठिकै ठिकै राम्रो हुन्छ, राशि स्वामी हो। शुक्रबार, सोमबार र बिहिबार यी बार चाहिँ तपाईँलाई लगानी गर्न, नयाँ निर्णय गर्न बढी मात्रामा राम्रा भयो भने बुधबारको दिनमा लगानी नगर्नुहोला। यो महिनामा सञ्चार क्षेत्रमा लगानी नगर्नुहोला। चिसो, तरल, रात्रिकालीन प्रयोग गरिने सामग्रीहरूको उत्पादन गर्ने कम्पनीहरू, हाइड्रो पावरसँग जोडेर यी कम्पनीहरूको प्रयोग गर्नुभयो, किन्नुभयो, बेच्नुभयो भने राम्रो हुन्छ। शुक्रबारको दिनमा किनेको सेयर एक महिना जति राख्नुहोला। सोमबारको दिनमा किनेको सेयर छिटोभन्दा छिटो नाफा किन्दै खाँदै बाहिर निस्किँदै म यति नाफा खान्छु अनि निस्किन्छु भनेर आफ्नो बनाउने, त्यति नाफा खाने निस्किहाल्ने। अनि बिहिबारको दिनमा किनेको सेयर तपाईँले लगभग एक वर्ष जति राख्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। बुधबार किन्दै नकिन्नु र सञ्चार क्षेत्रको सेयर किन्दै नकिन्नु। साधारण सेयर किन्दा बिहान पख, दोस्रो बजारबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख सेयर किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ? तपाईँको सल्लाह, सुझाव, प्रतिक्रिया आओस्। हामी आगामी दिनमा अझ बढी परिष्कृत परिमार्जित हुँदै अगाडि बढ्नेछौँ। समग्रतामा तपाईँ धनुराशिका साथीका लागि यो महिनामा पाचन प्रक्रियासँग जोडिएर केही समस्या आउँछ कि, स्वास्थ्य समस्या आउँछ कि भन्ने सङ्केतका आधारमा केही न केही सावधानी अपनाउनुहोला। खानपानमा बढी मात्रामा ध्यान दिनुहोला। अनि स्वास्थ्य उपचारका लागि बिहानै रियाल नफाल्ने र पानी मजाले पिउने यो विधि तपाईँले अपनाउनु भयो भने ग्रहहरूले पनि तपाईँलाई साथ दिनेछन्।
अघि पनि हामीले जोडेका थियौँ, कामदारसँग मिल्न सक्नुभयो भने त्यहाँबाट बढीभन्दा बढी फाइदा लिन सक्नुहुन्छ, बढीभन्दा बढी काम लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। र प्रेम प्रसङ्ग र दाम्पत्य जीवन यसै राम्रो छ, तर पहिलादेखि बिग्रिसकेको छ, बिग्रिरहेको छ भने सपार्ने मौका यही हो। यो महिनामा तपाईँले प्रस्ताव राखेर, मार्फत प्रस्ताव राखेर सपार्न सक्नुहुन्छ, सकारात्मक हुन सक्ने सम्भावना रहन्छ। र ठुल्ठुलो बिग्रेको छ भने हे भगवान, पूजापाठ मन्त्र उपचार पद्धतिहरू के छ र हामीसँग उपाय, त्यो गराउन सक्नुहुन्छ। अहिले मोहिनी पूजा, पत्नी मनोरमा, पत्नीलाई मन रमाउने किसिमको हैन, कात्यायनी, श्रीमानलाई मन रमाउने किसिमको कात्यायनी पूजा वा पत्नीको पूजा, पत्नीको दुर्गा माताको पूजा मन रमाउने किसिमको बनाउन सक्नुहुन्छ। पत्नी, पति, प्रेमी, प्रेमिकासँग खुसी बनाउने केही विशेष पूजा हुन्छ, मोहिनी पूजा हुन्छ, त्यो गराउन सक्नुहुन्छ, मन्त्र श्रवण गर्न सक्नुहुन्छ। संसारको जुनसुकै कुनामा पनि तपाईँले बसेर यो विधिहरू गराउन सक्नुहुन्छ। यात्रा गर्ने क्रममा घुमफिर घुमफिरका यात्रा हुन्छन् भने, अनावश्यक यात्राहरू हुन्छन् भने, क्षति क्षति किसिमका यात्रा हुन्छन् भने बडो सावधानीपूर्वक यात्रा गर्नुहोला। शिक्षामा विद्यामा मन नलाग्न सक्छ, अल्छी लाग्न सक्छ, ए हुँदैन छोडिदेऊ जस्तो लाग्न सक्छ, जोगिएर अगाडि बढ्नुहोला। पहेँलो चिज हुर्काउँदै बढाउँदै बृहस्पति ग्रहको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र उच्चारण गर्दै काममा अगाडि बढ्नुभयो भने शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष प्रयास गर्नुपर्ने कुरामा चाहिँ विकल्पको खोजी गर्नुहोला। तपाईँ कुनै काममा संलग्न हुनुहुन्छ, त्यो काम ठिकै छ राम्रै छ भने त त्यसको विकल्पको रूपमा त्यसैलाई थप के गर्ने भन्ने सोचिन्छ, तर अलि त्यति राम्रो भइरहेको छैन त्यसको अलग काम चाहिँ के हुनसक्छ, अर्कोतिर जाँदा कता कुन पेसामा जाँदा राम्रो हुन्छ, विकल्पको खोजी गर्दै अगाडि बढ्नुहोला। यो महिनामा सावधानी अपनाउने जोगिने चाहिँ पशु पंक्षीसँग, कीट पतङ्गसँग र रिसाउने कुरामा, जनक्क रिसाउने कुरामा चाहिँ जोगिनु होला। यति जोगिनु भयो भने धेरै कुरा जोगिनुहुन्छ तपाईँ। उपाय गर्ने क्रममा पनि सावधानीपूर्वक तिनै पशु पंक्षीको सेवा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। खानेकुरा खान दिने हैन, कुकुर बिरालोलाई खानेकुरा खान दिने, खुसी बनाउने, तर जोगिएर, आफू जोगिएर यो कुरा पनि विचार गर्नुहोला। र यो महिनामा राहु काल विचार गर्न सक्नुभयो भने भाग्य चम्कन्छ। हामीले दैनिक राशिफलमा राहु काल प्रस्तुत गर्ने गरेका छौँ। आज यो समयमा राहु काल छ, भोलि यो समयमा राहु काल छ भनेर हरेक दिनको दैनिक राशिफल चाहिँ भोलिको लागि राशिफल आज नै दिउँसो 1 बजेतिर राख्ने गरेका छौँ। सँगसँगै शुक्र ग्रह विशेष राम्रो रहेका कारणले गर्दा स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले सकारात्मक बनाएका कारणले गर्दा सुखम धन प्राप्ति, सुखम अर्थलाभ, अर्थलाभ गर्ने, धन प्राप्ति गराउने भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुभयो भने तपाईलाई सबै कुरा राम्रो हुन्छ। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्रको उच्चारणले तपाईलाई विशेष राम्रो बनाउँछ, विशेष ऊर्जावान बनाउँछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, मन पराएर साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहुन्छ, धन्यवाद। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, बेला बेलामा लाइक गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। हामीलाई कुनै सल्लाह सुझाव दिनुहोला, कमेन्ट लेख्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।